डिस्टर्ब नगर हुन दिनुहोस् न,
माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। सम्पूर्ण कमरेडहरूले भव्य रूपमा ताली लगाइदिनु होला। अध्यक्ष कमरेड प्रचण्ड यो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ, उहाँलाई तालीले स्वागत। र आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष आइपुग्नु भएको छ। मञ्चमा रहिसक्यो सुरक्षाका साथीहरूले सहयोग गर्दै हुनुहुन्छ। यो कार्यक्रमलाई भव्य र शानदार रूपले हामी सम्पन्न गर्नेछौँ। श्रद्धेय अध्यक्षले राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा हामीलाई जानकारी भन्नुहुनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड कृष्णबहादुर महराजीलाई विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो निकै आकर्षक सभ्य कार्यक्रमका अध्यक्ष कमरेड, हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत हाम्रो टिममा संलग्न पार्टी केन्द्रका उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड र केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू, प्रदेश जिल्ला र स्थानीय तहका कमरेडहरू र जनप्रतिनिधिहरू, उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट फेरि एकचोटि तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, हामीले हुलाकी मार्ग केन्द्रित अभियान सुरु गरेपछि झापाबाट आज कपिलवस्तुको सम्भवतः बहादुरगञ्जमा आयोजित यो अन्तिम कार्यक्रम हुँदैछ। आजै हामी फेरि काठमाडौँ फर्किनु छ र भोलि काठमाडौँमा एउटा विशेष कार्यक्रम गर्नु छ। त्यसकारण हामीसँग धेरै समय रहेको छैन। म तपाईहरुलाई केही कुरा मात्रै भन्न चाहन्छु। तपाईहरुलाई सायद थाहा भइसकेकै छ, किनकि कपिलवस्तु जिल्लामा हिजो बेलुका हामी प्रवेश गरेदेखि आज बिहानदेखि अहिलेसम्म आउँदा थुप्रै कार्यक्रमहरू सम्पन्न भएका छन्। ती सबै सफलतापूर्वक सम्पन्न भएका छन् र अहिले कपिलवस्तुको यो बहादुरगञ्जमा निकै आकर्षक सभामा तपाईहरू उपस्थित हुनुहुन्छ र यो कपिलवस्तु जिल्लाको एउटा उत्कर्षको रूपमा बहादुरगञ्जमा यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा आज पार्टी प्रवेशलाई पनि विशेष महत्त्वको साथ प्रस्तुत गरियो। आज पार्टी प्रवेश गर्ने विभिन्न राजनीतिक दल परित्याग गरेर माओवादी केन्द्रमा आउने तमाम नेता कार्यकर्ता सबै कमरेडहरूलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हार्दिक स्वागत र अभिवादन भन्न चाहन्छु। आज प्रवेश गर्ने कमरेडहरूमा हुन त सबै जात जाति भाषा भाषी विभिन्न राजनीतिक दल परित्याग गर्ने सबै हुनुहुन्छ, तर त्यो मध्ये असाध्यै महत्त्वपूर्ण नेताहरू चाहिँ मुस्लिम समुदायबाट हुनुहुन्छ। मुस्लिम समुदायलाई अभिवादन। तपाईहरूको हाम्रो पार्टीप्रतिको भरोसा, पार्टीप्रतिको विश्वास जसरी प्रस्तुत गर्नुभएको छ, म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। महत्त्वपूर्ण युवा नेतादेखि हिजो हाम्रो पार्टीबाट संविधान सभामा प्रतिनिधित्व गर्ने वरिष्ठ नेताहरूसम्म वरिष्ठ नेतासम्म पनि आज पार्टीमा प्रवेश गर्नुभएको छ। म उहाँहरू सबैलाई फेरि एकचोटि यो मञ्चबाट बधाई भन्न चाहन्छु, पार्टीमा स्वागत गर्न चाहन्छु। उहाँहरूलाई समुचित जिम्मेवारी दिइने कुराको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र तपाईहरूले आफ्नो क्षमता अनुसार जनताको सेवा गर्ने, जनताको विकास र समृद्धिको यात्रामा सहभागी हुने अवसर प्राप्त गर्नुहुनेछ। हामी यो तराई मधेस जागरण अभियान हुलाकी मार्ग केन्द्रित नै किन गर्यौं, म थोरै यो बारे तपाईहरूलाई जानकारी गराउन चाहन्छु। लामो समयदेखि हुलाकी मार्ग निर्माणको प्रक्रिया अवरुद्ध थियो। मैले 73मा दोस्रो पटक नेपाल सरकारको प्रधानमन्त्री हुँदा भारत भ्रमणमा गएको बेलामा हुलाकी मार्ग निर्माणको काम रोकिएको बारे गम्भीर ढङ्गले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग कुरा गरेको थिएँ र पहिलेको समझदारी अनुसार भारत सरकारले यो निर्माण प्रक्रियामा सहयोग गर्ने कुरा के हो भन्ने कुरा गरेपछि मोदीजीले त्यसलाई अगाडि बढाउने हो, तपाईँ नेपाल फर्केर हुलाकी मार्ग निर्माण प्रक्रिया सुरु गर्नुहोस् भनेपछि मैले त्यहाँबाट भारतबाट फेरि देश फर्केपछि सिराहा जिल्लाको बरियारपट्टि भन्ने ठाउँमा गएर हुलाकी मार्गको शिलान्यास सुरु गरेको थिएँ र त्यहाँबाट यहाँसम्म आउँदा हुलाकी मार्गको धेरै भाग निर्माण भइसकेको छ, भइरहेको छ। कैयौँ पुलहरू र कतिपय ठाउँहरूमा अझै हुलाकी मार्ग निर्माण हुन बाँकी छ। हामीले यो हुलाकी मार्ग निर्माणको निम्ति माओवादी केन्द्र र त्यसको नेतृत्वको हैसियतले, प्रधानमन्त्रीका हैसियतले मैले विशेष पहल गरेको कारण हुलाकी मार्गसँग र हुलाकी मार्ग वरिपरि बस्ने नेपाली जनता, ती मजदुर किसानहरू, आदिवासी जनजातिहरू, दलित महिलाहरू, मधेसी मुस्लिमहरू र सबै समुदायप्रति हाम्रो विशेष जिम्मेवारी रहेको मलाई महसुस हुने गर्दछ। त्यसकारण नेपालको इतिहासमा पहिलो पटक माओवादी केन्द्रले नै हुलाकी मार्ग केन्द्रित पूर्व पश्चिम अभियान सञ्चालन गर्ने साहस गर्यो र त्यसैको परिणाम आज बहादुरगञ्जमा तपाई हजारौंको संख्यामा उपस्थित जनसमुदायको अगाडि हाम्रो टिम आइपुगेको छ र तपाईहरूलाई मैले सम्बोधन गर्ने अवसर प्राप्त गरेको छु। यो पहिलो कुरा। दोस्रो कुरा, हुलाकी मार्ग नेपालको दक्षिणी सिमाना नजिक बस्ने नेपालीहरूका निम्ति एउटा लाइफ लाइन हो, यो एउटा जीवन रेखा हो। हुलाकी मार्गले यस क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा ठुलो रिभोल्युसन, क्रान्ति ल्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। नेपाल सरकारबाट, नेपालको राज्यबाट सबभन्दा बढी विभेदमा पारिएको, सबभन्दा बढी अपमान गरिएको र यहाँ शिक्षाको दृष्टिले, स्वास्थ्यको दृष्टिकोणले, भौतिक पूर्वाधारको दृष्टिकोणले धेरै पछि पारिएको क्षेत्र हो यो हुलाकी मार्ग वरिपरिको क्षेत्र र यहाँको जनता। हामीले हुलाकी मार्ग केन्द्रित अभियान चलाउनुको हाम्रो तात्पर्य यस क्षेत्रका जनतामा जागरण ल्याउनु मात्रै होइन, हाम्रो पार्टीले यस क्षेत्रका जनताका समस्याहरूलाई प्रत्यक्ष रूपमा अध्ययन गरेर बुझेर यहाँका जनताकै मुखबाट, जनताकै सँग बसेर, जनतासँगै खाएर यहाँका समस्या र पीडाहरू के छन्, यहाँको जनताले के महसुस गरेका छन् भन्ने बुझेर काठमाडौँमा सदनमा ती आवाजहरूलाई घन्काउने, सडकमा पनि ती आवाजहरूलाई लैजाने, बजेट निर्माणमा पनि यहाँका जनताका आवाजहरूलाई प्राथमिकता दिने, भौतिक पूर्वाधार सडक निर्माणदेखि कृषिमा सुधार, कृषिमा क्रान्ति ल्याउने उपाय, सिँचाइ, मलखादका समस्या। मैले आफू प्रधानमन्त्री हुँदा 12 अरबबाट एकैचोटि 30 अरब पुर्याएर मलखादको समस्या हुन, किसानलाई समस्या हुन दिइएको थिएन। तर अहिले फेरि दलाल र बिचौलियाहरूले सेटिङ गरेर किसानहरूलाई अहिले फेरि मलखादको अभाव भोग्नुपर्ने बाध्यता भएका छ, त्यसका विरुद्ध लडाईँ लड्न पनि हामी तपाईहरूसँग यो अभियानमा छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य।